गाउँपालिकाको निर्वाचनपछि हामीले उठाएका एजेन्डाहरूमा सुकुम्बासी समस्याको समाधानहरू र जोत भएको आधारमा दिइने धनी पूर्जाको पर्खाइमा यहाँ कानेपोखरी गाउँपालिका 6, 7 र 4 का तमाम यो पूर्व भेगका जनताहरू मध्ये पनि म एक हो र विगतमा चुनाव लडेपछि जित्ने जनप्रतिनिधि आदरणीय अध्यक्ष ताराबहादुर काफ्ले मार्फत या हार्ने प्रतिपक्षी राजनीतिक दलहरूको एउटा हामीले टिम बनाएका थियौँ, जुन छाया सरकारको नाम दिएका थियौँ। त्यसमा अहिले पूर्व नेकपा माओवादी त सरकारमै सम्मिलित छ। त्यति बेला अम्बिका प्रसाद अर्याल संयोजक हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसको तर्फदेखि सहसंयोजक सन्तोष फैल, म सहसंयोजक रहेको एउटा सङ्घर्ष समिति अथवा छाया सरकारको रूपमा हामीले स्थानीय सरकारलाई 75 4 महिना 19 गते 22 बुँदे जति ज्ञापन पत्र बुझाएका थियौँ। त्यसमा हामीले एक नम्बरमै हाम्रा विशेष समस्याहरू हामीले धनी पूर्जा पाउन सकेका थिएनौँ। त्यो धनी पूर्जा प्राप्त गर्ने कुरामा गाउँपालिकासँग सहकार्य गरेर हामी अगाडि बढ्न चाहन्छौँ। त्यसैले गर्दा यहाँहरूले धनी पूर्जाको विषयमा हामीलाई स्थानीय सरकार मार्फत दियोस् भनेर हामीले ज्ञापन पत्र बुझाएका थियौँ। त्यसको सुन्ने कहाँसम्म पुग्यो, यो चाहिँ सम्मानित अध्यक्षज्यूलाई मेरो एउटा क्वेसन रहेको छ। र यो 8 गकै विषयमा भन्नुपर्दा पनि यो समस्या विगतदेखिकै समस्या हो। मैले अघि पनि भने यो समस्या त्यति सजिलो समाधान हुने म देख्दिनँ, किनभने तपाईँ हामीले आफ्नो मनोविज्ञान कसरी तयार गर्ने, आफ्नो विचारहरू कसरी तपाईँ हामीले समाजमा स्थापित गर्ने, यो समाजको निर्माण त्यतातिर जान्छ। मैले रमाइलोमा देखिरहँदा एउटा सामाजिक रूपमा फैलिने एउटा सद्भावहरू तपाईँ हामीले गरिरहेका छौँ, जुन कुरा स्थानीय तहको न्यायिक समितिसम्मका कुरा अदालतसम्म पुगिरहेको परिस्थितिमा त्यो मनोविज्ञानले तपाईँ हामीले साँच्चैकै यो समस्या समाधान गर्न उन्मुख गर्छ या समाजको विभाजनको रेखा कोरिन्छ। यहाँ बस्ने बुद्धिजीवी वर्गहरूले त्यो विषयमा गम्भीर विश्लेषण गर्न आवश्यकता छ। समस्या समाधान केवल तपाईँको यो सरपट नापी र चाहिँ के अरे सरकारले आएर मात्रै गर्दैन, यसको भूमिका खेल्ने, यसलाई समस्याको समाधान गर्ने सर्वप्रथम मानसिकता र मनोविज्ञान तपाईँ हाम्रो कस्तो प्रकारको छ त्यसमा पनि निर्धारण गर्छ। अहिलेको कानुन र ऐन हेर्दाखेरि यो समस्या समाधान गर्ने कुरा अघि पनि उठ्यो। यो सरपट नापी या जोतभोगको आधारमा दिने धनी पूर्जा बाहेक यो अहिलेको पुरानो ऐन कानुन त्योभन्दा फाल्टो छैन जस्तो मलाई लाग्छ। र नयाँ कानुन आउनुको निम्ति नयाँ कानुनद्वारा नै गर्न सकिन्छ होला कि सकिँदैन भन्ने कुरा यहाँ गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ र उहाँ चाहिँ के अरे मालपोत अधिकृत मार्फत आउनु भएको छ, त्यो समस्याको समाधान हुन्छ होला। यो सँगसँगै यो पूर्व बेलका धेरै हाम्रा त्यस्ता जग्गाहरू दोहोरो समिति भएका अथवा चाहिँ के अरे हामीले चाहिँ अर्काको नाममा छ भन्ने कुरा अहिलेसम्म सुनेका छौँ, तर कसको नाममा छ त्यो जग्गा, कसको कति छ भन्ने कुरा न गाउँपालिकाले अहिलेसम्म हामीलाई देखाउन सकेको छ, न मालपोत अधिकृतका मालपोत इन्जिनियर साहबहरूले हामीलाई देखाउन सक्नुभएको छ। हामी त्यो विषयमा एकदमै गुमराहमा छौँ।
यो जग्गा जमिनको समस्या, जुन समस्यामा म स्वयं पनि संलग्न छु, यो विषय हो भने दोस्रो विषय अघि सुकुम्बासीको पनि उठाउनुभयो। अब यो विषयका बारेमा मलाई लाग्छ अब छुट्टै पनि प्रकाश पार्न सकिन्छ, त्यही पनि विषयवस्तु उठिहाल्यो, यहीँ किन प्रश्न नपार्ने भन्ने हिसाबले म पहिला सुकुम्बासी अव्यवस्थित बसोबासको विषयमा प्रकाश पार्ने अनुमति चाहेँ। सुकुम्बासी समस्या जुन हामीले बाटाका किनारमा, नदीको किनारमा अथवा खाली खाल्सा जमिनमा बस्ने सुकुम्बासीको भन्दा पनि 2035-36 सालदेखि बसोबास गर्ने खास गरेर वडा नम्बर 4, 6, 7 तीनटा वडाको समस्यासँग गाँसिएर अघि विवेकजीले उठाउनु भयो होला। यो समस्यासँग हामी राम्ररी नै परिचित छौँ। परिचित मात्रै होइन, मलाई लाग्छ सुपरिचित छौँ। किन भन्दा 35-36 सालदेखिको हो, अझ साँच्चै भन्दाखेरि त 38-39 सालको हो। म सार्वजनिक जीवनमा 38 सालदेखि नै निरन्तर छु। त्यस्तै मेरा अरू साथीहरू पनि त्यही समस्यासँग सम्बन्धित हुनुहुन्छ।
उपाध्यक्ष त्यहीँबाट हुनुहुन्छ, वडा नम्बर 4 र 6 का वडा अध्यक्ष त्यहीँबाट हुनुहुन्छ, अरू जनप्रतिनिधि साथीहरू हुनुहुन्छ। र यो विषयमा गाउँपालिकाले के गर्न सक्छ भन्ने विषयमा हामीले धेरै बहस गर्यौँ, छलफल गर्यौँ। अब छलफल र बहसबाट के निष्कर्ष हामीले निकाल्यौँ भने अहिले तत्काल मौजुदा ऐन कानुन अनुसार हामीले जग्गाको नाप नक्सा गर्ने अनि पूर्जा वितरण गर्ने त्यो अधिकार हामीसँग छैन। त्यसैले हामीले गुहार्दा सङ्घीय सरकारले गुहार्ने हो, प्रदेश सरकारलाई गुहार्ने हो। एउटा अधिकार छ हाम्रो अनुसूची 8 मा संविधानको, जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरण गर्ने। त गर्ने त गर्ने, कसरी गर्ने? हामीसँग न नक्सा छ, न हामीसँग प्राविधिकहरू छन्, न नक्सा र प्राविधिक भए त ऐन चाहियो नि, कानुन चाहियो नि, न ऐन कानुन छ। अनि त्यसको प्रोसेस के हो त्यो पनि हामीलाई थाहा छैन, ऐन कानुनले प्रश्न पारेको छैन। त्यसैले जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरण गर्ने अधिकार संविधानको 8औं अनुसूचीमा अनि स्थानीय सरकार सञ्चालन ऐनमा मात्रै सीमित छ। मुलुकभरिका काहीँ काहीँ पनि स्थानीय तहहरूले त्यो काम कार्यान्वयन गर्न सकेका छैनन्। अब रह्यो सुकुम्बासी समस्या, हामी त्यसबाट सुपरिचित छौँ। मैले अघि भने के गर्ने यो विषयमा एउटा लामो छलफल पश्चात हामीले एउटा कानेपोखरी गाउँपालिका स्तरीय अव्यवस्थित बसोबास समस्या समाधान सम्बन्धी एउटा समिति गठन गरेका छौँ। त्यो समितिको संयोजक हामीले समस्याग्रस्तै ठाउँका वडा अध्यक्ष, वडा नम्बर 6 को वडा अध्यक्षको अध्यक्षतामा संयोजकत्वमा त्यो एउटा समिति बनाएका छौँ। त्यो समितिमा उहाँले भनेका छाया सरकारका उपप्रमुख सन्तोष अथवा त्रिभुवनाथ फुनेल पनि हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ। र त्यसले के गरेको छ भन्दा अहिले हामीले हाम्रो जस्तै समस्यासँग जुधिरहेका 8-9 वटा पालिकाहरू, मूलत 7वटा पालिकाहरू हुन्, कानेपोखरी, बेलबारी, केराबारी, लेटाङ, पथरी, उर्लाबारी, मिक्लाजुङ, यी 7वटा पालिकाहरूका प्रमुखहरू, उपप्रमुखहरू, वडा अध्यक्षहरू अनि सरोकारवाला पक्षहरू बसेर एउटा 7वटा पालिकाहरूका समस्या समाधान गर्ने, त्यसको निमित्त गृह कार्य गर्ने भनेर एउटा समिति पनि बनेको छ। त्यो समिति यद्यपि अहिले पनि कार्यरत छ। अस्ति भर्खरै पुस 19 गते होला, पुस 19 गते हाम्रो एउटा टिम काठमाडौँ गएको थियो। त्यो टिममा प्रधानमन्त्री, भूमि सुधार मन्त्री, कानुन मन्त्री सबैसँग भेटेर सबै के अरे त्यहाँ प्रतिनिधि मण्डलले आफ्ना कुराहरू राखेर यो समस्या तुरुन्तै समाधान गर्ने गरेको व्यवस्था गर्नु भनेर प्रधानमन्त्रीको निर्देशन भएको सम्म हामीलाई थाहा छ। किन भन्दा त्यो टिममा हाम्रो वडा नम्बर 6 का वडा अध्यक्ष र उपाध्यक्ष पनि जानुभएको थियो। अब त्यस पछाडि आयोग गठन र अघि हाम्रो नापी अधिकृतज्यूले पनि भन्दै हुनुहुन्थ्यो कि आयोग गठन बाहेक अर्को कुनै विकल्प छैन। अनि कुन कसको जग्गामा को बसेका छौँ भने हामीलाई नै थाहा छैन, गाउँपालिकाले कहाँबाट दियोस्, किन थाहा छैन त? थाहा हुनुपर्छ नि, थाहा त हुनुपर्छ। नक्साहरू जम्मै सिलबन्दी गरेको छ, सिलबन्दी गरेका नक्साबाट कसरी थाहा पाउने? सिलबन्दी खुल्ला भएका नक्साहरूबाट थाहा पाउने हो। अब एउटा काम हामीले गरेका छौँ, के गरेका छौँ भने 2035-36 सालमा बसोबास गर्ने पूर्जा 40-42 सालमा निकाल्ने। त्यसो हुँदा हाम्रो गाउँपालिकाको ठहर चाहिँ के हो भने जग्गा जसले के अरे जसको नाममा जग्गा धनी दर्ता प्रमाण पूर्जा छ उनीहरू चाहिँ अवैध हुन्। कानुनी रूपमा वैध होला, हामी व्यवहारिक रूपको कुरा गर्दैछौँ, यहाँको समस्याको विषयको कुरा गर्दैछौँ। तिनीहरू अवैध हुन्। के मानेमा अवैध हुन् भने 35-36 सालदेखि बसोबास गर्नेहरूले बसोबास गरेका छन्, ढालफाँड गरेका छन्, जोतभोग गरेका छन्, उनीहरूका 2-3 पुस्ता गइसके। अब 40-42 सालमा पूर्जा निकाल्ने उची जग्गा धनी, अर्को चाहिँ सुकुम्बासी अथवा भर्खर आएर त्यो जग्गा धनीमा के अरे जग्गामा जबरजस्ती गर्ने मान्छे हो र हाम्रो ठहर होइन भन्ने छ। जसले ढालफाँड गर्यो उसैको नाममा जग्गा दर्ता हुनुपर्छ, उसैले पाउनुपर्छ भन्ने गाउँपालिकाको पुरानो पहिलादेखिकै हाम्रो मान्यता र त्यो मान्यतामा हामी अडिग छौँ। र त्यसैले हामीले के गरेका छौँ भने त्यस्ता जग्गा धनी दर्ता प्रमाण पूर्जा भएका जग्गा धनीहरूले पूर्जा ल्याउँछन्, मालपोत बुझ्नुहोस् भनेर अनुरोध गर्छन्, प्रलोभन दिन्छन्, के गर्छन्, त्यसलाई गाउँपालिकाले सबै वडाहरूमा हामीले वडा नम्बर 1 देखि 7 वटा वडाहरूमा नक्सा नम्बर उल्लेख गरेर, नक्साको ब्लक नम्बर उल्लेख गरेर, ब्लक उल्लेख गरेर फलाना फलाना कित्ताहरूको चाहिँ मालपोत नबुझिदिनु, मालपोत बुझ्नुपर्ने भएमा गाउँपालिकामा आउने, गाउँपालिकामा पठाइदिनु, किन भन्दा गाउँपालिकाले त बुझ्दैन, केन्द्रले मालपोत बुझ्ने वडाले हो भनेर हामीले वडालाई पत्राचार गरेका छौँ र कुनै पनि वडाले अहिलेसम्म त्यस्ता जग्गाको मालपोत बुझेको छैन। हामीले बैठकमै पारित गरेका छौँ, गाउँसभामै पारित गरेका छौँ र वडा वडामा पठाइदिएका छौँ। र अब त्यो बाहेक अरू अहिले तत्काल हामीले सुकुम्बासी अथवा अव्यवस्थित बसोबासको पाटोमा केही गर्न सकेका छैनौँ, गर्ने क्रममा छौँ। हामी हाम्रा सुकुम्बासी समस्या समाधानसँग सम्बद्ध विषयहरूमा छलफल, बैठक, भेला निरन्तर भइरहेका छन्। दबाब दिने काम, भेट्ने, जाने, लबिङ गर्ने, प्रेसर गर्ने कामहरू हामीले निरन्तर राखेका छौँ। मैले विवेकजीलाई यही जानकारी गराएर यही जानकारी अरू साथीहरूलाई पनि गाउँपालिकाबाट यही काम भइरहेको छ भनेर जानकारी गराउनु मैले अनुरोध गरेँ। र अब यो पछि यो जहाँसम्म यहाँको विषय छ म धेरै कुरा भन्दिनँ, किन भन्दा हाम्रो प्रमुख नापी अधिकृतज्यूले मलाई लाग्छ यति नै हो, मैले बोल्दा पनि तिनै कुरा दोहोऱ्याउनु पर्छ जुन उहाँले दोहोऱ्याउनु भएको छ। मैले बुझेको कुरा पनि त्यही थियो, केही केही मैले नबुझेका कुराहरू थिए, नबुझेका कुराहरूले पनि उहाँले उजागर गर्नुभयो। र थप कुरा के हो भने तिनै आधारमा, उहाँले दिएका आधारमा टेकेर कुरा राख्दा एउटा टिम बनाऊ। अहिले मैले त्यो समस्या चाहिँ भनिनँ। अब अस्ति हाम्रो युवराज सरले पटक पटक उठाइरहनु भएको छ, कानेपोखरी रङ्गली सडक बन्यो, मुआवजा पनि दियो, हाम्रो 10-15 फिट काटियो, तर हामीले भोगिरहेको घर हाम्रो छँदैछ, जग्गा छँदैछ, जग्गा धनी दर्ता प्रमाण पूर्जा छैन, यो के हो भन्नु। अब यहाँ थोरै थोरै हामी चनाको पनि भएनौँ, हामीले हेलचेक्राइ पनि गऱ्यौँ अनि चासो पनि राखेनौँ। किन भन्दा जग्गा धनीले त्यतिखेर कसरी जग्गा बिक्री गरे भन्दा जग्गा धनीले ऐलानी प्रति जग्गा, बाटो अथवा सडक ती सबैलाई के गरे भने एक ठाउँमा एउटै डालोमा राखे, डालोमा राखेर कित्ता काट गरे अनि बिक्री गरे। अनि जहाँ जहाँ उनीहरूले कित्ता काट गरेर, के अरे कित्ता काट गरे होइन, जग्गा छुट्याए, नापे, नापी गरेर नाप्दै दिँदै गरे, फिट इन्च गरेर। अनि नक्सामा भएको जुन सडक थियो त्यो सडक बाहेकको अरू जग्गाबाट फेरि सडक खोल्यो। नक्सामा मानिलियो 50 फिटको थियो, सडक खोल्दा 25 फिटको खुल्यो। अनि पछि कानेपोखरी रङ्गली सडक बन्दा त के हो, नम्बरीबाट गयो। नम्बरीबाट जाँदाखेरि मेकअप त उता सरकारी अथवा नक्सामा भएको सडकले मेकअप गरेकै छ, यतापट्टिको जग्गा उफ्रियो। अनि त्यसको चाहिँ मुआवजा अरू साथीहरूले लिए अथवा जग्गा धनीले लिए। अब त्यसलाई हामीले त्यतिखेर अलिकति सचेत भएर रोक्न सकेको भए, यो यस्तो हो भनेर मालपोतमा पुर्याउन सकेको भए, नापीमा पुर्याउन सकेको भए अथवा हुलाकी राजमार्गमा पुर्याउन सकेको भए त्यसको अर्को कुनै उपाय निस्किन्थ्यो होला। तर हामीले त्यतातिर ध्यानै दिएनौँ। अब गर्नेले गर्यो। अब यो नेपालीमा एउटा उखान छ नि, जसले हान्यो उसले जान्यो भन्ने, अब भयो यस्तो। अब त्यसमा को को साथीहरू पर्नुभयो म त्यता जान्दिनँ, तपाईँहरू सबैलाई थाहा छ, रमाइलो हाँसी। र अब अहिलेको अवस्थाबाट पार पाउनलाई के गरौँ भने एउटा यो सूची सबैको सूचीकृत गर्नलाई अथवा एउटा प्यानल लिस्ट बनाउनलाई, सूची लिस्ट बनाउनलाई सबैको जग्गा धनी दर्ता प्रमाण पूर्जाका आधारमा क्षेत्रफल सहितको, नामावली सहितको एउटा के अरे एउटा टिम बनाऊ, त्यसले क्षेत्रफल उतारोस्, नामावली उतारोस् र यसको ब्लक ब्लक अनुसारको सूचीकृत गरोस् जग्गाको। अब त्यसो गर्नलाई गाउँपालिका गर्दा हुन्छ नि भन्ने कुरा पनि आउला। गाउँपालिकामा थुप्रै विषयवस्तुहरू पर्छन्, ती विषयहरूमा जुत्दा जुत्दै गाउँपालिकालाई ठिक्क हुन्छ, ठेगान छैन। गाउँपालिकाले के सहयोग गर्नुपर्छ? गाउँपालिकाले सहयोग गर्छ, त्यसलाई त्यो समितिलाई मान्यता दिने, त्यो समितिलाई काम गर्न सहजीकरण गर्ने, त्यो समितिले के कस्तो काम गरेको छ अनुगमन गर्ने, त्यो काम गाउँपालिकाले गर्छ। यहाँ हामी एउटा छुट्टै समिति बनाएर त्यसलाई क्रियाशील बनाउँ। अब समिति बन्ने बित्तिकै के हो भनेदेखि त्यसले मालपोतमा जानु पर्ला, नापीमा जानु पर्ला अथवा अन्य निकायहरूमा जानु पर्ला। त्यतिखेर आर्थिक भार पनि पर्छ। आर्थिक भार जसको जग्गा पर्छ उहाँहरूले बेहोर्नुपर्छ। अब त्यसो भए गाउँपालिकाले पनि बेहोर्छ। गाउँपालिकाले वैधानिक रूपमा खर्च गर्ने अङ्क कति हुन्छ, कति हुन सक्छ, वैधानिक रूपमा कति गर्न सक्छ त्यो गाउँपालिकाले गर्छ। अब त्यसबाहेकका अन्य खर्चहरू हिँड्दा बस्दा खाना आदिका खर्चहरू चाहिँ त्यो समितिले समिति क्रियाशील रहन्जेल समितिलाई जग्गाधनीहरूले दिउँ, हामीले नोमिनल दिउँ, यसरी अघि बढाउँ। अनि त्यस पछाडि अब सरपट नापी र महानापीको कुरा सुनिसक्नुभयो। सरपट भने पनि महानापी भने पनि पुनः नापी भने पनि त्यो अत्यन्तै खर्चिलो हुन्छ। हामीले त्यसतर्फ पनि अघि सुकुम्बासीको कुरा उठ्दाखेरि हामीले उठान गऱ्यौँ। उठान गर्दा के हो भने कानेपोखरीलाई मात्रै झन्डै झन्डै 27 करोड खर्च हुँदो रहेछ। कानेपोखरीको मात्रै आधुनिक प्रविधिबाट नाप नक्सा गर्ने हो भने अहिलेको दर रेटमा, अहिले होइन 5-6 महिना अगाडिको दर रेटमा 27 करोड खर्च हुन्छ। कति सम्भव छ? मलाई लाग्छ कानेपोखरी गाउँपालिकाबाट सम्भव छैन।
निष्कर्षको रूपमा प्राप्त भएको यो निर्णयलाई आजका टिपोटकर्ता माइनोटकर्ता डमरू प्रसाद खरेलज्यूले वाचन गर्नुभएको थियो, तर त्यही वाचनको विवरणलाई म भोला भट्टराईको आवाजमा राख्दैछु। व्यापक छलफल र अन्तर्क्रिया गरी विभिन्न सङ्घ संस्था, राजनीतिक दल, स्थानीय सरकारवाला सबैको धारणापछि यो समस्या समाधानका लागि बेलबारी नापी कार्यालय प्रमुख हरेराम यादवको प्रस्तुतिलाई बुझ्दा यो समस्यालाई समाधान गर्न एकैपटक नभई चरणबद्ध ढङ्गबाट गर्दा केही हदसम्म समस्या समाधान गर्न सकिने, पुनः नापीबाट धेरै समस्याहरू समाधान गर्न सकिने, तर सरकारी बाहेक नापी गर्ने सवालमा हाल मालपोत कार्यालयलाई अधिकार प्राप्त छैन। सरकारी तौरबाटै माथिल्लो निकायबाट अधिकार प्राप्त गर्नुपर्ने हुन्छ। पुनः नापी गर्न दीर्घकालीन अवस्थामा कानुनी व्यवस्थाको संरचना पनि बनी प्राप्त अधिकार स्थानीय सरकारबाटै निहित हुने सम्बन्धमा छ भनी दिनुभएको विवरणलाई प्रस्तुतिलाई बुझ्दा मालपोत कार्यालय अर्थात् नापी कार्यालयलाई अधिकार प्राप्त नभएको अवस्थामा सो विषयमा यो विवादलाई सदाका लागि निरूपण गर्न गराउन 1 नम्बर प्रदेश सरकारसँग ज्ञापन पत्र पेश गर्ने र दीर्घकालीन समस्याको समाधान गर्ने तपसिल बमोजिमको विवाद निरूपण गर्ने समिति चयन गरी उक्त समितिले प्रतिबद्धता सहितको 1 नम्बर प्रदेशमा ज्ञापन पत्र बुझाउनु पर्नेछ। साथै उक्त समितिको प्रदेश नम्बर 1 लाई यस क्षेत्र अर्थात् कानेपोखरी गाउँपालिका अन्तर्गत साबिक बर्बन 8 ग को प्रकृति सत्य तथ्य चित्रण गरी गराई स्थानीय सरकारको सहयोग र नापी कार्यालय बेलबारीको प्राविधिक सहयोग लिई ज्ञापन पत्र पेश गर्ने। कानेपोखरी रंगेली हुलाकी मार्गले नयाँ सडकको रेखाङ्कन गरेको अवस्था र उक्त नक्साको निर्माणाधीन अवस्थामा अथवा तत्कालीन रेखाङ्कन भएको सडकका व्यक्तिहरूको भोग रहेको हुँदा सो विषयको चित्रण गरी के कति र कहाँ को को हो त्यसको यथार्थ सूचीकृत गरी क्याबिनेट निवेदन पठाउने। साबिक बर्बन 8 ग को नक्साको समस्याको समाधान हुन सक्ने गर्न सक्ने तत्कालीन अवस्था देखिएमा उक्त स्थानको ब्लक ब्लक बनाई नाप नक्साको सूचना अभिलेख गर्ने भनी तपसिल बमोजिमको 7 सदस्यीय साबिक बर्बन 8 ग को नक्साको विवाद र समस्या समाधान गरी सदाका लागि निरूपण गर्ने समिति गर्ने गठन गर्ने निर्माण गर्ने सर्वसहमत प्रतिबद्धता व्यक्त गर्दछौँ। उपरोक्त प्रस्तावित समितिलाई यस भेलाबाट सर्वसम्मत ढङ्गबाट पारित भएकोले उक्त समितिले कानेपोखरी गाउँपालिकाको नापी कार्यालय बेलबारीको प्राविधिक सहयोगबाट समस्या समाधानका निमित्त माथि लेखिएको टिपोट भेलामा भएका प्रस्तुति बेलबारी नापी कार्यालयको प्रस्तुति समेतलाई नजिकबाट निहालेर हेर्दा यस कानेपोखरी गाउँपालिका साबिक 8 नम्बर वडाको नक्सा भोग र बसोबास कायम गर्न गराउन समितिले चित्रण गरी सत्य तथ्य सूचीकृत गरी उल्लेखीकरण गरी सूचना प्रवाह भएका अवस्थामा हामी यहाँ उपस्थित सबै प्रतिबद्धताका साथ हस्ताक्षर गर्दछौँ भनी हस्ताक्षर गरिएको छ। र आजको प्रस्तावित समितिमा संयोजक दानबहादुर बस्नेत, सहसंयोजक भानु फुयाल, सदस्य सुशीला श्रेष्ठ, सदस्य किशोर कटवाल, सदस्य अशोक फुयाल, सदस्य युवराज दवाडी र विजय पराजुली रहनु भएको छ।
जटिल समस्याको संयोजक तपाईहरुले बनाउनु भएको छ। अब यसमा म बस्दिनँ भन्न पनि मिलेन, बस्छु भन्न पनि गाह्रो। यो जनताको काम गर्न, जनता समस्यामा परेको बेलामा अर्थात् जनताका अप्ठ्यारालाई सुल्झाउने समितिमा नबसौँ भन्दा पनि यो भागो भन्ने, बसौँ भन्दा हुने सम्भावना 65% कमजोर छ। अब यो किन कमजोर छ भन्दा यहाँ हामीले यही गाउँपालिकाको रोहबरमा एउटा चाहिने समिति बनेर आफ्नो घरको भात खाएर चिया नास्ता पैसा पनि तिरेको छैन। एउटा कृष्ण दाई र खगेन्द्र कार्कीको मुद्दामा मलाई लाग्छ जहाँसम्म यहाँका बुद्धिजीवी अथवा अन्यायमा परेका र न्यायमा दिन्छु भन्नेले पनि त्यो प्रतिवेदन हेऱ्यो भने त्यो अन्याय गरेको छ भन्ने नलाग्ने किसिमको दिँदा पनि कार्यान्वयन हुन सकेको छैन। त्यसै गरी विष्टजीहरूको पनि समस्या छ। अब हुँदाहुँदै विजयजी र मेरो पनि छ कि कुरा आयो, हामीले गर्न खोजेको चाहिँ त्यही ढङ्गले नै हो त्यो मुद्दा भन्न खोजेको।
समस्याको समाधान भएको चिजको समेत समाधान हुँदैन भने यो समिति बनेर फेरि बजियाले यसो गरेछ, अब भनाइ खानु मात्रै हुन्छ भन्ने मैले महसुस गरेको छु। यहाँ मुख्य गरेर माथिल्लो कृष्ण दाईको कलबोर्डदेखि तल 6 र 7 को सीमा कुलप्रसाद पराजुलीको कलबोर्डसम्मको यसका मुख्य समस्याहरू हुन्। यहाँ एकतिरको पूर्जा बोकेर अर्कातिर बसोबास भएका मान्छे भनेका यति बिचकै मात्रै हुन्, जसले जतिसुकै भने पनि। अब त्यहाँदेखि तलतिर भनेका 10-20 फुट तल कसैको, 10-20 फुट माथि कसैको खाएको हो। मासतिरको समस्या पनि त्यही हो। अब यो गोलमटोल यो 8 गकै चाहिँ समस्या समाधान गर्न सक्छु भनेर यो मलाई जिम्मा लागेको हो भने म चाहिँ सक्दिनँ। अझ मलाई लाग्छ अहिले समितिमा बसेका साथीहरू यहाँ केहीदेखि जस्तै अशोकजीहरू लगायतका युवाहरू लाग्दैन मात्रै हुँदैन, यहाँ थप्नु पनि पर्छ, अलिकति विज्ञ यहाँ पुराना भएका साथीहरू पनि लाग्नुपर्छ। अब यहाँ यो बिचको समस्या म उदाहरणको लागि यहाँ एउटा स्लोगन बडो राम्रो छ, के पो छ, मैले भने मैले पाउँदा 6 धुर पाउँछु, दिँदा मैले 12.5 धुर दिनुपर्छ, म दिन तयार छु। म संयोजक भएको हैसियतले मात्रै होइन, मैले त्यही हेरेर किने। अब बाटोघाटोले सबै काटेर लग र जम्मै 6 धुर, कसैको त्यो कोही त बसेको छ पक्का त्यो 12.5 धुरमा, म दिन तयार त रहौँला। यहाँ समस्या भनेका यी विषयका छन्। अर्को बाटो काटेको छैन हाम्रै गाउँपालिका अगाडिदेखि मेरै घर अगाडिसम्मको, त्यो पनि कसैको श्रेष्ठता छ। त्यो श्रेष्ठता झम्मै हान्दा युवराज सरको जस्तै हालत त हुँदैनन् अरू पनि साथी। यसलाई कुन ढङ्गबाट समुचित व्यवस्थापन गर्न सकिन्छ, यसको पनि व्यवस्थापन त गर्नै पर्ला। नगरिकन काट्दिउँ न काट्दिउँ भन्लान्, अगाडिपट्टि चाहिँ नि एउटाको भएको 4 धुर 5 धुरे त छन् यहाँ बजारभित्र, अलि धेर हुने त केही साथीहरू मात्रै होला। अनि त्यो बाटोमा काट्दा सलललल बाटोले चाहिँ सबै लगिदेला श्रेष्ठता। त्यस्तै छ, 10 फुट, 12 फुट, 15 फुट, 14 फुट, 20 फुटको श्रेष्ठता छ। हामीले मुख 32 फुट, 40 फुट, 50 फुट खाएका छौँ। यहीँ छ उदाहरण। त्यही कुलप्रसाद भुजेलजीकोमा पनि त्यही समस्या छ। वरतिर चाहिँ नि जनएकता र चाहिँ नि सलबहादुर कार्कीले किन्दा त्यहाँ चाहिँ नि 14 धुर जमिन किनेको। मुख्य समस्या माथिल्लो कृष्ण दाईको कलभर्टदेखि तल विजय भाइको कलभर्टसम्मको चाहिँ एकदम विकराल समस्या रहेको छ। मैले देखेको उँधो उँभोको समस्या त्यो 10 फुट 20 फुट सर्ने हो, कसैको भोग फरक छ। विजयजीको र मेरो मुद्दा पनि त्यही हो। रमाइलो बाल जगत स्कुल हाम्रा चाहिँ युवराज निरालाको श्रेष्ठतामा पर्दो रहेछ, मेरो जमिन विजय भाइकोमा चढ्दो रहेछ, विजय भाइको जमिन निरालाजीकोतिर चढ्दो रहेछ। यी व्यवस्थापन गर्न सकिन्छ, यी सक्ने विषय हुन्। यसलाई जसले जहाँ खाएको छ पास गरागरको प्रविधि। अघि मालपोत नापी शाखाका प्रमुखले पनि भनिसक्नुभयो, यसको सरपटको बाटै हाम्रो समस्याको समाधान होइन भन्ने विषय त लगभग हामी यसमा त टुङ्गोमा पुगेका छौँ भन्ने नै मलाई लागेको छ।